एउटा दाउरे जो जङ्गलमा गएर दाउरा चिर्थे, त्यसलाई बोकेर ल्याउँथे र त्यसलाई बेचेर जीवन निर्वाह गर्दथे। एक दिन जङ्गलबाट सदा झैँ दाउरा बोकेर आइरहँदा उनलाई कसैले पछाडिबाट बोलाएको आभास भएछ। फर्केर हेर्दा एकजना साधु थिए। त्यो साधु बाबालाई देख्न साथ दाउरे टक्क अडे, महाराज मलाई आवाज दिनुभएको जस्तो लाग्यो, त्यसकारण म अडेँ। हो बाबु, तिमीलाई नै आवाज दिएको, तिम्रो त्यो दाउराको मुठोलाई तुरन्त तल झारिहाल। हस् बाबा। दाउरा प्रस्तुत गरियो स्वामीजीको अगाडि। अब के गरौँ बाबा? तुरन्त खोल यसलाई। हस् बा। खोलियो। जसै त्यो दाउरा खोलियो, त्यहाँबाट एउटा गौमन सर्प स्वाफा गर्दै निस्क्यो। डराए दाउरे। स्वामीजी हाँस्दै हुनुहुन्थ्यो। अनि यतिकैमा हेर्दा हेर्दै सर्प कुनै प्वालमा लुक्न गयो। अनि स्वामीजीले भन्नुभयो, बाबु तेरो दाउराको मुठोमा मैले सर्प देखेँ र त तिमीलाई मैले आवाज दिएको, र मैले सर्प देख्नु यसको एउटा कारण होला, किनकि सामान्यतया तिमी आज मारिनु पर्ने मान्छे, तिम्रो आयु सकेकै अवस्था, तर मैले देखेँ तिम्रो सर्प, तिमीले बोकेको सर्प, यसको कारण हुन्छ त्यहाँ गहिरो कारण। ल भन त, आज तिमीले त्यस्तो कुनै पुण्य गरेको याद छ तिमीलाई? यसरी सोचे दाउरीले, के पुण्य गरेको होला म जस्तो धाक्रेले, के गर्नु पो के सक्थे र? अह महाराज, त्यस्तो पुण्य शून्य त मैले मेरो औकात बाहिरको कुरा थाहा छैन मलाई त्यस्तो। होइन बाबु, अलिक दिमागमा हात लगाएर सोच, तिमीले कतै न कतै केही न केही पुण्य गरेकै छौ, नभए तिम्रो ज्यान आज सकिनु पर्थ्यो। त्यसकारण गौर गर। स्वामीजी, यसलाई पुण्य भनिन्छ कि भनिँदैन मलाई थाहा छैन, तर आउँदै गर्दा जसै जङ्गलमा पस्न लागेको थिएँ, बाटोमा एउटा भिखारी थियो, ऊ माग्दै थियो, म भोको छु भनेर इसारा गर्दै थियो। मैले सोचेँ मसँग दुईवटा रोटी छ, उसलाई एउटा दिउँ, किनकि ऊ धेरै दिनबाट भोको देखिन्थ्यो, अहिले खाएन भने मर्ने अवस्था पनि देखिन्थ्यो। त्यसैले मलाई माया लाग्यो। यद्यपि उनलाई रोटी दिने मेरो हैसियतको कुरा होइन, मेरो इच्छाको कुरा पनि होइन, एउटा त मसँग हैसियत छैन, अर्को म त्यस्तो दान दिने इच्छा भएको मान्छे पनि होइन, तर देखेँ त्यो भिखारीलाई धेरै दिनबाट नखाएको अवस्था छ र आज खानु पाएन भने मर्ने जस्तो आभास उसको अनुहार र शरीरले देखाइरहेको छ। त्यसैले माया लाग्यो, एउटा रोटी उसलाई फालेर आएँ, बस यही भयो। तैँले त्यो भिखारीको ज्यान बचाइस्, यद्यपि दिएको एउटै रोटी, यद्यपि इच्छा बिना नै दियो, यद्यपि हैसियत नभइकनै दियो, योजना बिना दियो, तर दियो त दियो, नदिए हुन्थ्यो, नदिन सक्थ्यो, तैपनि तिमीले दियो। र यसैको परिणाम त्यो भिखारीको आज ज्यान बचेको छ। र उसको ज्यान तिमीले बचाएकै कारणले गर्दा यता तेरो ज्यान जाँदा जाँदै बचेको छ। किन त्यो गौमनले टोकेर मर्नुपर्ने दिनै हो तेरो आज। ग्रह नक्षत्र सबैको हिसाब जोड लगाउँदा मैले त त्यही देख्दैछु, तैपनि तिमीले आफ्नो आयु थप्न सफल भयो। किन भन्नाले तिमीले कसैको आयु थपेर आयो। पुनः एकपल्ट यसलाई तिमी आज आफ्नो आयु थप्न सफल भयो, किनकि जानी अन्जानी चाहेर नचाहेर तिमीले कसैको आयु थपेर आएका छौ। र त यो सर्प तिमीलाई टोक्नको लागि नै बसेको हो, दस्नको लागि नै, मैले देखिहालेँ। यो कथाको सन्देश शाश्वत सन्देश हो। As you sow, so you reap. जस्तो तिमी रोप के आउँछ थाहा हुँदैन। God does not play dice. संसार छ, संसारको पछाडि नियम छ, संसार चल्नु। बस त्यही नियम, त्यही विधि विधान जसलाई भनिन्छ, त्यसकै अन्तर्गत सृष्टि चलिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। Every action has an opposite and equal reaction. न्युटनको त्यो कुरा, त्यो ल जसलाई न्युटनको तेस्रो नियम या third law of Newton भनिन्छ, त्यो जहाँ पनि लागु हुन्छ। अध्यात्मको कुरा गर्नुहोस् या विज्ञानको, गहिराईमा दुवैले एउटै कुराको व्याख्या गर्न खोजेको हुन्छ। दुवै मानवको आत्यन्तिक मुक्ति र सुख चाहन्छ। विज्ञानले मुक्ति नभन्दो होला, सुख त भनेकै हो। अध्यात्मले सुखको कुरा नगर्दो होला, मुक्ति त भनेकै हो। अब मुक्त भएपछि सुख हुन्छ, सुख भएपछि मुक्ति हुन्छ। आत्यन्तिक सुख भनेकै मुक्ति हो। साह्रै सुख अनुभूति भएको बेलामा हामी सबैलाई बोल्न रुचाउँछौँ। साह्रै रिसाएको बेलामा कसैलाई पनि बोल्नु, अर्को मान्छे देख्यो कि हेरौँ त तिमीलाई। खुसी भएको बेलामा हामी स्वयंबाट मुक्त हुन्छौँ, त्यसकारण बढी बढी खर्च गर्छौँ। कसैले केही माग्दा पनि 10 रुपियाँ माग्यो, 15 दे, किन खुसी छु। दुःख भइरहेको बेलामा 5 माग्यो भने सुखको दिन हुन्छ। This is the law of nature. जब हामी आत्यन्तिक रूपमा खुसी हुन्छौँ, हामी स्वयंबाट मुक्त हुन्छौँ एक प्रकारले। र जब हामी दुखी हुन्छौँ, पीडित हुन्छौँ, हामी स्वयंमा बाँधिन्छौँ, बन्धनमा पर्छौँ। अरूबाट बन्दी हुनु नहुनु त्यो बाहिरको कुरा, त्यो कुरा आफ्नो ठाउँमा छ, तर आफूमा बाँधिन्छौँ। त्यसकारण साह्रै खुसी हुनु पनि मुक्ति नै हो। त्यसैले ब्रह्मको स्वभावमा आनन्द जोडियो, आनन्दमय ब्रह्म। त्यो साह्रै खुसीलाई नै आनन्द भनेको हो फेरि, जो आउजाउ गर्दैन, जसलाई बोध गर्न मात्रै बाँकी छ, त्यसलाई ब्रह्मानन्द भनियो। अद्भुत सन्देश छ यस कथाको। कथा बडो सिम्पल छ, तर कुरा सिम्पल छैन, त्यसको सन्देश बडो जटिल छ, कम्प्लेक्स छ। किनभने हामी यो कुरालाई, यस्ता कुरालाई सानैदेखि सुन्दै आएको र अहिले पनि सुन्दैछौँ, भोलि पनि सुनौँला।
तर गर्ने केही पनि होइन। सर्पले नटोकेसम्म बुद्धि हाम्रो खुल्नेवाला छैन। सर्पले टोकेपछि हामी के भन्छौँ? ओहो अब त म मर्दैछु, मसँग पनि एउटा जिन्दगी थियो भन्ने बल्ल सर्पले टोकेपछि थाहा भयो। हामी तपाईँ अहिलेसम्म यति आफूलाई रोकेर छेकेर राखेका बन्दीहरू हुन्। चाहेको कतिपय कुराहरू गर्दै गर्दैनौँ, कतिपय कुराहरू सक्ने पनि गर्दैनौँ, नसक्ने नगर्नु आफ्नो ठाउँमा छ, सक्ने पनि गर्दैनौँ। यस्तो एउटा कामना गरौँ, भोलि तेरो मृत्यु होस् भनेर कसैले श्राप दिउन् या कुनै सङ्गठनले भोलि तँलाई चाहिँ गोली उडाएर सिध्याउने छ भनेर झ्यापझुप हामीलाई पार्यो भने हाम्रो हालत के होला? यो दिनमा हामी सबभन्दा स्वतन्त्र हुन्छौँ यदि भोलि मर्ने भए। कल्पना गर्नुहोस्, अब लिस्ट बनाउनुहोस् त, अहिलेसम्म जिन्दगीमा गर्नुपर्ने सबै आजै गर्छु। यदि भोलि मर्ने पक्का पक्की भयो भने भनौँ, विचार गर्नुहोस्, एउटा अवसर आयो, भोलि मर्ने पक्का भयो, के गर्नुहुन्छ अहिले? एउटा लिस्ट बनाउनुहोस् त मनमा नै के के गर्न चाहनुहुन्छ, बस त्यो सारा लिस्टलाई अहिलेबाट सुरु गर्दा तपाईँ हाम्रो जिन्दगी बडो कल्याण हुन्थ्यो। तर हामी गर्दैनौँ। गर्ने कति छ कति छ लिस्ट, भोलि गरौँला, पर्सि गरौँला, निपर्सि टाइम बाँकी छ भन्दा भन्दै हामीले गर्नै खोज्दैनौँ। राम्रै कुरा पनि, नराम्रो कुराको लिस्ट बनाउनु भनेको होइन, त्यो त हिजै गरिसक्यो। नराम्रो कुरा त पुरै गरेको होइन, फेरि त्यो त हिजो अस्ति कहिले कहिले गरिसक्यो त्यो। अब बाँकी त राम्रै मात्रै हो गर्नु। योभन्दा नराम्रो अरू के गर्न सक्छौ राम्रो होइन? त्यही नराम्रो गर्नुकै परिणाम पीडा हो, दुःख हो, कन्फ्युजन हो। नपत्या सपनालाई गएर एकचोटि निहाल्नुहोस्, त्यहाँ सपनामा सर्पले लखेटेको, अँध्यारोमा बिलाएको, पहाडमा चढ्दा चढ्दै टुप्पो हराएको नेगेटिभ सपना बाढी जस्तो आउँछ हाम्रो। कहाँबाट आएको त्यो? त्यही नगर्नुपर्ने सबै गरेको डोबहरू हुन्, छापहरू हुन्, जहाँबाट हामी हेऱ्यौँ त्यो नकारात्मक कुराहरू अहिले सपनाको रूपमा छ हामीसँग। Those all नकारात्मक कुराज are just there in the form of symbols, negative symbols of the dreams. सबै कुरा त्यही छ। Can you imagine? अतः हामीले जे नगर्नु थियो सबै गर्नुकै परिणाम हाम्रो सपना नकारात्मक भयो। त्यसकारण मैले भने यहाँ जे नगर्नु थियो त्यो त धेरै गरिसक्यो, अब जे गर्नु छ त्यो त अहिले पनि गरेको छैन। यदि हामीलाई गोली हानेर मार्ने कसैले भनिदियो भने मात्रै हामी गर्छौँ, आजै गर्छौँ भने ए गरिहाल्नु, किन भन्नाले अब टाइम छैन। या भोलि मर्ने कसैले हामीलाई भविष्यवाणी गरिदियो भने मात्रै हामी गर्छौँ। या आम जनताको हालत त्यही हुन्छ, हामी गर्दैनौँ। अतः कथाले के बताउँछ भने तैँले कसैलाई रोटी खुवाएर जिन्दगी बचाइस् र त तेरो जिन्दगी जानेवाला नै थियो, तर तैँले कसैलाई जिन्दगी दिएर आएको कारणले गर्दा तैँले पनि जिन्दगी पाउने भइस्। प्रकृतिको नियम, the law of nature, जे तपाईँ दिनुहुन्छ फर्केर त्यही मात्रै आएको हो जिन्दगीभर। तपाईँले गुनासो छ होइन, मलाई मायै गरेन, सिद्धो तपाईँको माया, किन गरेकै त्यति मात्रै हो। अब आउने माया पनि त्यति मात्रै हो जति गरेको थियो। त्यसकारण श्रीमतीले, श्रीमानले, छोराछोरीले कसले माया गर्नुपर्ने हो, गरेन भनेर गुनासो गर्नु पाइँदैन। किन भन्नाले माया जति गर्नु पर्थ्यो उनीहरूले गरिसकेकै छ, किन भन्नाले तपाईँले गर्नुभएकै त्यति थियो। त्यसकारण छोराले भनेको फिटिकै मान्दैन, ठिक छ, उनले मान्दैन, किन भन्नाले उनको कुरा पनि हामीले फिटिकै मानेका थिएनौँ। स्वास्नी बाउठो बाउठे कुरा गर्छ, आफूले कहिले सोझो गरेको छ र हिसाब लगाएको। हामी के हौँ? सिर्फ दर्पण न हो, अगाडि जे छ त्यसको रिफ्लेक्ट हुने। मेरा बाबा ठिक छैनन् भन्ने हामीलाई गुनासो हुन्छ, मेरी आमा, मेरा दाइ भाइ, मेरो देश, मेरो समाज, परिवेश, सबैप्रति हाम्रो एक प्रकारको गुनासो छ। अनि त्यो गुनासो के त, किन उब्ज्यो त ती गुनासो? ती गुनासाहरू सबै आउनुको कारण हामीले रोपेकै त्यही थियो, गुनासो फलको रूपमा फलेको मात्रै हो। यो हार्भेस्टिङ सिजन, बालीनाली भित्र्याएको गुनासो भित्र्याइरहेका छौँ, रोपेकै त्यही थियो। त्यसैले अहिले रोगी छौँ भने रोगी हुने बिउ रोपेका थियौँ। दरिद्र क्षीणहीन छ भने दरिद्र क्षीणहीन हुने बिउ रोपेका थियौँ र त दरिद्र क्षीणहीन भयो। कमजोर छ त कमजोर हुने बिउ रोपेका थियौँ। अतः बाबु, तैँले कसैको ज्यान बचाएर आइस, जानी अन्जानी, र त तेरो ज्यान आज बच्यो। त्यसकारण सबै कुरा मलाई आफूलाई हामी हेर्छौँ, त्यो हेर्दाखेरि मेरो दुःख र दरिद्रको सबै कारण म बाहिर मात्रै देख्छु, स्रोत त जम्मै बाहिर जस्तो लाग्छ। यदि बाउ ठिक भएको भए, है, यदि आमा शिक्षित हुनुभएको भए, यदि मैले पनि नेपोलियनको जस्ती आमा पाएको भए, यस्तै कुरा गर्छौँ हामीहरू। यदि याद राख्नुहोस्, संसारमा सफल हुने महानतम मान्छेहरूमा, महान बन्न सफल भएका मान्छेहरूमा उनीहरूको शब्दकोशमा यदि हुँदैनन्। यो कुरा बुझ्नुहोस्। They don't know यदि। यो यदि शब्द जति बढी प्रयोग हुन्छ त्यति बढी असफलता भोग्छ यो मान्छे। नेपोलियनले भनेका थिए असम्भव शब्द मूर्खको शब्दकोशमा मात्र हुन्छ। यो नेपोलियनको कुरा अलिकति पुरानो पर्यो। प्रकारान्तरमा हामी भन्दैछौँ यदि भन्ने शब्द असफल हुने मान्छेहरूमा बढी पाइन्छ। जो जति बढी असफल हुन्छ, जो जति बढी घटिया जीवन बाँच्छ, ऊ त्यति नै बढी यदि प्रयोग गर्छ। यदि म अमेरिका पुगेको भए, अब पुगेछ, यदि मेरो ऐश्वर्या रायसँग बिहे भएको भए म अभिषेक बच्चन बन्थेँ। यदि हाम्रो देश पनि विकसित भएको भए, डायलग धेरै आउँछ। यदि हाम्रो देशमा पनि अरू देशमा जस्तै महान नेताहरू जन्मेको भए, यी जम्मै केही नगर्ने भातका डल्लाहरूका कुरा। यो यदि किन यिनीहरूले प्रयोग गर्दैछन् भन्नाले यिनीहरू केही गर्न चाहँदैनन् अगाडि। They just don't want to do anything new. त्यसलाई त्यसबाट नयाँ कुराबाट बच्नको र जोगिनको लागि यिनीहरूले यदि शब्द सबभन्दा बढी प्रयोग गर्छन्। त्यसकारण यदि भनेको हुतिहाराहरूको शब्द, यो असफल हुने कमजोर हुने मान्छेको शब्द। एकचोटि विन्स्टन चर्चिलको क्याबिनेटमा एकजना महिला मन्त्रीले भनेकी थिइन्, चर्चिल त साह्रै कडा मिजासिलो, साह्रै कडा प्रधानमन्त्री, कडा त हुनै पर्यो, फितलो भएको भए नेपालको जस्तो हालत होला भन्ने थाहा थियो उनीहरूलाई। त्यसकारण प्रधानमन्त्री न हो, कडा हुनैपर्छ।
अनि त्यो क्याबिनेटको एउटा मन्त्रीलाई साह्रै मन नपर्ने, ऊ कडा भएको। अनि एक दिन चाहिँ रिसाएरै भनिन्, मिस्टर चर्चिल, यदि तपाईँ मेरो प्रधानमन्त्रीको सट्टा साटो पोइ भइदिएको भए यदि है म तपाईँलाई 20 दिन्थेँ। अब प्रधानमन्त्रीलाई त दिएर भएन 20, देश चल्दैन फेरि। त्यो पोइ त गयो भने अर्को आउला। यति शक्तिशाली प्रधानमन्त्री आउनु होला नआउँदो होला। त्यसकारण प्रधानमन्त्रीज्यू अन्यथा नलिनुहोस्, यदि तपाईँ मेरो श्रीमान भइदिएको भए यदि म 20 दिन्थेँ। अनि विन्स्टन चर्चिल चान्चुन मान्छे होइन, उनले तुरन्तै जवाफ फर्काए, यदि तिमी मेरी श्रीमती भएको भए त्यो 20 म खान्थेँ। यदिको यस्तो प्रचलन त राम्रै छ, यतिसम्म यदि रमाइलो छ। प्राचीन युनानको इतिहासमा यदि शब्दको बडो अर्थपूर्ण प्रयोग भएको थियो। एकचोटि सिङ्गो एथेन्सलाई घेरा लगाएको छ शत्रुहरूले, अनि खबर के पठाएको छ भन्नाले, यदि तिमीहरूले आत्मसमर्पण, जिब्रो चिप्ल्यो है, यदि तिमीहरूले आत्मसमर्पण अझै पनि गर्दैनौ भने तिमीहरूको देशलाई धुलो पिठो बनाइदिन्छौँ। चिठी पठाइ, यदि अझै तिमीहरूले आत्मसमर्पण गर्दैनौ भने, त्यहाँ यदि छ है, देशलाई धुलो पिठो बनाइदिने। त्यसपछि एथेन्सको कमान्डरले चिठी फर्काए। त्यो चिठीमा केही पनि लेखेन, एउटै मात्र अक्षर लेखे, शब्द लेखे, यदि फर्काइदिए। यसरी चिठी पल्टाएर हेर्छ, अब सुरु नै के भएको थियो, यदि तिमीहरूले समर्पण गरेनौ भने। अब उनले जवाफ के फर्काइदिए, यदि भने। यदि त कुरै छैन, हामी यदिमा बाँच्ने मान्छे होइन। युद्ध लड्यो, हारेनन् उनीहरू, किन भन्नाले उनीहरूको शब्दकोशमा यदि थिएन कि। हामी त बहादुर हौँ, लड्छौँ। त्यसकारण मूल कुरा जिन्दगीलाई जोगाउनु छ भने शब्दकोशबाट यदिलाई हटाउनु छ। जसरी एथेन्सका ती वीरहरूले उनले प्रयोग गरेको यदि शब्द उसैलाई प्रयोग गर्दै, हाम्रो शब्दकोशमा यदि छैन, हामी लड्छौँ। एकचोटि विचार गरौँ, अहिलेसम्म हामीलाई रोकिएको केले? यही यदिले होइन। यदि म धनी हुँदो, यदि तैँले यसो भनेको भए, अब भन्ने कोही छैन, भनेको भए। हिन्दी सिनेमा हेर्नु भएको भए यदिलाई काश भनिन्छ। काश मैं ऐसा होता, काश तुम वहाँ होते। त्यो जम्मै हारेका मान्छेको डायलग। जब मान्छे खत्तम हुन्छ, बर्बाद हुन्छ, उनले सबभन्दा बढी प्रयोग गर्ने शब्द हुन्छ काश। काश तुम्हारी जगह मैं होता। काश भन्दा पनि रमाइलो लाग्छ, हारेपछि यस्तो यस्तो शब्द रमाइलो लाग्छ। किन भन्नाले यदि भन्ने कन्डिसन, त्यो कन्डिसन कर्मले निर्माण गर्ने कुरा हो। त्यो कन्डिसन यदि यस्तो भइदियो भने भन्नै पर्दैन, त्यस्तो बनाउनु। You can create the situation, the condition. यदि सिचुएसन छैन भने सिचुएसन बनाउनु। किन भन्नाले हामी आफै पनि सृष्टिको मूलभूत तत्त्व हो।
जुन तत्त्वबाट ब्रह्मा बन्यो, अल्लाह बन्यो, ईश्वर बन्यो, या यहोवा बन्यो, या एनर्जी बन्यो, त्यो मूलभूत तत्त्व हामी नै। त्यसकारण जुन दिनमा हामीले गर्छु भन्छौँ त्यो दिनमा घटना घट्छ। हामीले अहिलेसम्म जे जति पाएका छौँ, जे जति भोगिरहेका छौँ, त्यो पनि हाम्रो शब्दको परिणाम, हाम्रो शब्दको परिणाम कि मलाई यति चाहियो, जति चाहियो भने त्यति मात्रै पाइयो, त्योभन्दा बेसी जम्मै गुमाइयो। अहिलेसम्म हामीसँग जे जति कुराहरू छन् मागेकै त्यति मात्रै, त्यहाँभन्दा बेसी मागेकै होइन, धरो धर्म होइन भने पनि हुन्छ। याद राख्नुहोस् यो कुरा, हामीले धेरै मागेकै होइन। एकचोटि विचार गर्नुहोस् त, अहिलेसम्म जिन्दगीमा जे पाइयो मागेको यति मात्रै होइन। जोसँग बिहे गर्यो नामै मागी बिहे, एउटालाई माग्ने ऐश्वर्यासँग बिहे भएन भन्ने, माग्ने चाहिँ ऊ त्यो पल्ला घरकी कान्छी बुढीलाई, अनि ऐश्वर्या भएन भन्न पाइन्छ? You wanted her. श्रीमान पनि त्यही हो। हामीले जति माग्यौँ पाएको त्यति मात्रै हो, त्यहाँभन्दा बेसी पाउँदैनौँ। हामीले जीवनसँग जे भन्यौँ आउने त्यति मात्रै हुन्छ, त्यहाँभन्दा बेसी आउँदै आउँदैन। मूल कुरा कति माग्ने हो जिन्दगीसँग, त्यहाँभन्दा बेसी आउँदैन। अनि गाह्रो कुरा प्राप्त गर्नु गाह्रो होइन, गाह्रो कुरा माग्नु गाह्रो हुन्छ। एकछिन विचार गर्नुहोस् त, ल तपाईँहरूले जति माग्नुहुन्छ त्यति दिन्छु भनेर कसैले आश्वासन दियो भने पनि कति माग्नुहुन्छ तपाईँ? 10 खरब माग्न सक्नुहुन्छ? आँटै आउँदैन। ल तँलाई 10 खरब दिन्छु भन्यो भने शङ्का मात्रै लाग्छ। कसैले तँलाई 10,000 दिन्छु भन्यो भने त ठिकै खुसी नै लाग्छ, 10 खरब दिन्छु भने ल के गडबड हुने वाला, दाल में कुछ काला है, 10 खरब। जिन्दगीसँग जे मागिन्छ त्यही पाइन्छ भने पनि हामी धेरै माग्न सक्दैनौँ, पाएको त्यही हो। कसैले सिंहासन पायो भने त्यो सिंहासन पाउने मान्छे अहिलेको कुरा गर्दा प्रचण्ड, प्रचण्डसँग दुई आँखा छन्, हामीसँग दुई आँखा, पुरानै डायलग। प्रचण्डसँग जे जे छन् त्यो नभएको यहाँ को केटा मान्छे हुनुहुन्छ भन्नुहोस् त? एकजना मात्रै केटा मान्छेले हात उठाउनुहोस्, प्रचण्डसँग भएको एउटा चिज मसँग छैन भन्ने कोही। यो फेरि केटी मान्छेलाई भनेको होइन फेरि। अहिले हिसिला एमीजी हुनुहुन्छ मन्त्री, उहाँसँग भएको र हामीसँग नभएको को महिला हुनुहुन्छ? Everything is there, the same, similar. तर उनीहरू सिंहासनमा, अनि हाम्रो हालत हामीले चाहे जस्तो नहुनुमा डिटर्मिनेसन केले गर्छ? केले उनीहरूलाई सिंहासन पुर्याउँछ? कसैलाई त्यही जस्ताको तस्तै हात गोडा सबै भएकैलाई सिंहासनमा चढ्ने पनि त्यही हो, सिंहासन मुनि बसेर धुरु धुरु रुने पनि त्यही हो। फेरि पनि सोच्नुहोस्, अहिले बिल गेट्स फेरि पनि संसारको सबभन्दा धनी मान्छे हुनुहुन्छ। उनलाई बिल गेट्स बनाउनुमा उनीसँग भएको केटा मान्छे हो उनी बायोलोजिकल्ली, उनीसँग भएको कुरा र हामीसँग नभएको कुरा के हो र? बायोलोजिकल्ली त त्यस्तो केही छैन, सबै कुरा उस्तै हो। एउटै कुरा छ, त्यो हो शब्द। किनकि जसले जहाँ जुन ठाउँमा पुगे उनीहरूले शब्दप्रतिको इमान्दारितालाई, यहाँ शब्द बुझ्नुहोस् फेरि, शब्दप्रतिको इमान्दारितालाई वहन गरे। हामीसँग शब्द त छ, शब्दसँग सबभन्दा बढी बेइमान गर्ने हामी नै हुन्छ। एउटा भन्ने फेरि अर्कै गर्छौँ। मौसम चेन्ज भएपछि हाम्रो विचार चेन्ज हुन्छ। मौसम चेन्ज हुने अधिकार छ, तर विचार चेन्ज हुने अधिकार हुँदैन। मौसम चेन्ज हुनु प्राकृतिक हो, प्रकृति हो मौसम चेन्ज हुनु, तर विचार चेन्ज हुनु प्रकृति होइन, विकृति हो। You cannot change your thought. विचार चेन्ज गर्नको लागि बनाउने कुरा होइन, विचार कर्ममा परिणत गर्नको लागि मात्रै बनाइन्छ। विचारको इज्जत भनेको कर्म। याद राख्नुहोस्, जब हामीलाई एउटा विचार आउँछ नि, म यो चिज प्राप्त गर्छु, त्यो प्राप्त नगरेसम्म अरू चिज हेर्नु विचारप्रतिको कुठाराघात। हामी जे माग्छौँ, जे गर्छौँ जिन्दगीसँग, जिन्दगीले सबै दिन प्रमिस गर्छ नै, तर माग्दाखेरि दुईवटा शब्द, एउटा ठुलो माग्नु पर्यो, विराट कुरा, किनकि सानो माग्यो भने नपाउँदाखेरिको पीडा आफ्नो ठाउँमा छ, पाउँदाखेरि त्योभन्दा बेसी पीडा हुन्छ। त्यसकारण सानोतिनो कुरा खोज्ने मान्छे लड्न अगाडि हारिन्छ जिन्दगी। शुक्रबार हाम्रो भेटघाटको कार्यक्रम छ, त्यसमा हिजो एकजना आउने मध्येका सरकारी वकिल हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, मलाई चाहिँ अलिकति मानसिक तनाव छ, अलिकति शारीरिक रोग छ, पेटको समस्या छ, अनि यो पेटको समस्या र यो मानसिक तनाव कहाँबाट आयो भनेर खोज्दा खोज्दा उहाँ कहाँ पुग्नुभयो भने, अब जम्मा 13,500 जागिर छ तल सेक्सन अफिसरमा सरकारी वकिल, त्यसले परिवार धान्न पुग्यो। 13,500ले मेरो मासु खाइरहेछ। Can you imagine it? यो 13,500 नपाएकाहरूलाई यो त्यहाँ पायो भने जिन्दगी चाहिँ सगरमाथाको टुप्पोमा पुगे जस्तो फिलिङ गर्छ। पाएका मान्छेको पीडा हेर्नुहोस् त्यहाँ। अब परिवार कसरी धान्ने यति पैसोमा? यो बढ्ने पैसो पनि होइन फेरि, परिवारको साइज बढ्ला तर पैसो भने जति त बढ्ने होइन कि बेइमानी गर्नु पर्यो। त्यो बेइमानी र बदमासी गरेर गर्नु मेरो विचार छैन, सिधा बाटोबाट आउने होइन। अनि मेरो परिवार चेपियो के ले परिवार कसले बनाऊ भने, त्यो चेपिने खालको परिवार बनाउने कसले हो? पहिलो कुरा त त्यो जागिर कसले खाऊ भनेको, कसले त्यो 13,500 वाला सेक्सन अफिसर हुनु हाँ भनेको कसले? आफैले होइन। जे खोज्यो त्यो पाएकै हो। फेरि नपाएको भए अहिले चारपल्ट आत्महत्याको ट्राई गर्थ्यो होला, नपाएको भए। अब पाएर चाहिँ त्यो घेटी घेटी भएर बाँचिरहेछ, एहसास त्यही छ होइन हौ। परिवार कसले बनाउनु भनेको, जागिर कसले खानु भनेको, यो जम्मै आफैले दिएको शब्द होइन यार। जिन्दगीले त 13,000 खाउ त भनेकै होइन। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ हाकिमले अहिले पनि चाहिँ 17-18 लाख खान्छ महिनाको, त्यो कुरा पनि थाहा छ, ऊ पनि नेपाली, आफू पनि नेपाली। अनि 13,500 खोज्ने, त्यहाँ 17.5 लाख छँदैछ त।
हो होइन, हैसियत पनि हुनु पर्यो, यो पनि गलत हो। हैसियत भनेको त गरेपछि बन्ने कुरा हो। तपाईँ जन्मनासाथ नै हैसियत के थियो र? के थियो र? सानो बेला हिँड्ने हैसियत थिएन, बोल्ने हैसियत थिएन, नाङ्गो हिँड्थे, लुगा लाउने हैसियत थिएन, अपाङ्ग हो कि साँच्चैको मान्छे हो थाहा नै थिएन, बाबुआमाले बोक्दै तलमाथि गर्थ्यो। हैसियत के थियो तपाईँ हाम्रो? जन्मिनासाथ त मान्छेको बच्चा जति चाहिँ खत्तम त को होला? बरोबर त्यो कुखुराले जन्मिनासाथ चल्लाले ट्वाक ट्वाक ठुङ्गेर खान्छ, मान्छेलाई त खुवाउँदा पनि त कुन हैसियतबाट जन्मेको? जन्मन अगाडिको हैसियत हेरौँ अझ, शुक्र कीट रे कीटाणुबाट जन्मेको हेर। त्यसकारण बाउले गाली गर्दा छोरालाई चाहिँ मोरा किरा भन्छन् नि, उनलाई सबै याद छ। मसँग फुर्ती लाउने किरा मोरो। यार हामी जसलाई हैसियत भन्छौँ त्यो हैसियत पनि त बन्दै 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 गएको हो, किराबाट मान्छे भएको हो। मान्छे हुँदा कि पनि अपाङ्ग जस्तै, चल्नै नसकेको, बोल्नै नसकेको, लाटो जस्तै, त्यो अवस्थाबाट बिस्तार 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 हामीले हैसियत बनाउँदै यो अवस्थामा आएको। अनि सबै जो मान्छेले अहिले संसार हल्लाएर बसेका छन् उनीहरूले पनि हैसियत बनाएकै हो। हैसियत पनि त तपाईँको डिमान्डले बन्ने हो नि, तपाईँले माग्नु पर्ने, मेरो हैसियत बढाउँछु म भने। कहाँ हैसियत बनाउने बेलामा साँडे जस्तै चाहिँ गाईलाई सुँगेर हिँड्ने, अनि हैसियत बन्छ अनि साँडे हुन्छ गाई। त्यसकारण हामी आज जे छौँ, जुन अवस्थामा छौँ, त्यो हाम्रै शब्दले बनाएको, शब्दप्रतिको बेइमान। एउटा त हामीले शब्द सानो दियौँ, 13,000 जागिर खाने, नपाएको भए कति श्राप थियो होला नेपालको राजनीतिलाई, अब पाइसकेपछि पनि चाहिँ श्रापिरहेको छ। त्यसकारण सानो उद्देश्य लिनु भनेको यति खतरनाक कुरा, पाउनु र नपाउनु दुवैमा पीडा हुन्छ। शब्दको हैसियत बढाउनुहोस्। म महिनाको 1 लाखभन्दा कमको जागिर खान्न भन्नु सक्नुहुन्न? सकिँदैन। किन नसकेको भन्ने आँट छैन अरे, आँट त बढाउने हो नि। तपाईँ आँट बढाउनुहोस्, जागिर उनीहरूले बढाउँछन्। तपाईँले जागिर बढाउने होइन नि यार। मानव तपाईँले आफ्नै गोजीलेबाट झिकेर दिनुपर्ने जस्तै सक्दैन हामीले त्यत्रो लाखौँ कहाँ कमाउने भन्छ। तपाईँ गोजीबाट निकाल्ने त सक्दैन, ठिक छ, पैसा छैन के हुने भने। तर तपाईँलाई डिमान्ड गरेको छैन, ए 1 लाख तैँले गोजीबाट महिनामा झिक भनेको होइन, आँट मात्रै बढ, क्षमता बढ, त्यसको लागि प्रिपरेसन गर, माइन्ड बना, त्यही भनेको होइन। हामी गर्दैनौँ, माग्छौँ नै सानो, पाइहाल्यो भने खत्तम, पाएन भने जिन्दगीभर खत्तम, पायो भने पनि जिन्दगीभर खत्तम। त्यसकारण पाएकाहरू पाएर पीडित छन्, नपाएकाहरू नपाएर पीडित छन्। हेर्नुहोस् यहाँ दुई किसिमका पीडितहरू, पाएकाहरू पाएर पीडित, नपाएकाहरू नपाएर पीडित। पाएकाहरूले धेरै सन्तान पाएर पीडित पनि छन्, एउटै पाउन नसकेर पनि पीडित छन्। प्रकारान्तरमा यो पनि सच्चाइ। त्यसकारण पाउनु र नपाउनु हाम्रो लागि दुवै बरोबर, किनकि हाम्रो शब्द कमजोर, हामीले आफूलाई दिएको शब्द गलत थियो। हामी आइन्स्टाइन, बुद्ध, कृष्ण या कुनै पनि महापुरुषको नाम लिनुहोस्, उनीहरूसँग भएको शरीरमा जे जे छ सबै भएर पनि हामीले आफूलाई साह्रै तल्लो दर्जामा झार्यौँ। हाम्रो पीडा र व्यथा हामीले शब्द दिन सक्यौँ। र जसले संसार हल्लाएर बसे उठे, उनीहरूले कर्मको कारणले होइन, शब्दको कारणले। कर्म त कति गर्ने हो र? 24 घन्टा हुन्छ, 24 घन्टामा 1440 मिनट हुन्छ हरेक मान्छेलाई। आइन्स्टाइनको एक दिनमा 1440 मिनट हो, तपाईँको एक दिनमा कति मिनट छ? त्यति नै होइन? अनि के फरक भयो?
यो 17 लाख तलब खाने नेपाली र चाहिँ 3000 तलब खाने नेपालीमा टाइमिङको हिसाब त त्यही हो, 1440 मिनट। उनले 1440 मिनटको सदुपयोग गरे, हामीले 1440 मिनटको सदुपयोग गर्न सकेनौँ। फरक त्यति मात्र, टाइम उति नै हो, दिमाग त्यही हो। हेर्नुहोस् है, दिमाग त बढायो भने बढ्ने हो, घटायो भने घट्ने हो। यो नभन्नुहोस् मेरो सानो दिमाग छ, सानो त यार शुक्रकीट रहँदा दिमागै थिएन, त्यसकारण सानो दिमागको पीडा होइन। अमेरिकन साइन्टिस्टहरूले एउटा अद्भुत एक्सपेरिमेन्ट गरेका छन् हालसालै। यस्तै मान्छेहरूको एउटा जमात लिए, यस्तै भनेको सामान्य मान्छेहरूको जमात लिए, अनि लाओ सामान्य मान्छे, आफूलाई सामान्य ठान्नेहरू, म्याथमेटिक्स मर्ने नआउनेहरू आऊ भनेर आह्वान गरे। गुटु टुटु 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 मान्छे गए, म्याथमेटिक्स मर्ने नआउने, हिसाब भनेपछि पिसाब मात्रै निस्कने। अनि त्यसपछि ग्रामर चाहिँ फिटिक्कै नआउने, मर्रेनी चाहिँ व्याकरण नआउने, त्यो व्याकरण नआउने मान्छेहरू आऊ, त्यस्ता पनि गुटु टुटु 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 गए। अनि त्यसपछि पेन्टिङ नआउने, ए मर्रेनी मलाई ड्रइङ भनेपछि वाक्कै लाग्छ, सक्दैन सक्ने, त्यस्ता पनि गुटु टुटु टुटु गए। अनि ती सबै मान्छेलाई अमेरिकन साइन्टिस्टहरूले के गरे त भने एक्सपेरिमेन्ट गरे। त्यो हिसाब फिटिकै नआउने भन्ने मान्छेलाई अमेरिकाकै सबभन्दा राम्रो हिसाबको टिचरहरूको समूहलाई जिम्मा लगाए। अमेरिकाको सबभन्दा राम्रो हिसाबका टिचरहरू, ल यिनीहरूलाई ट्रेन गर। त्यस्तै पेन्टिङ फिटिकै मर्रेनी नआउने भन्नेहरूलाई ठिक छ, पेन्टिङ सबभन्दा राम्रो पेन्टिङ सिकाउनेहरू, गर्ने भन्दा पनि सिकाउनु अझै चाहिँ तरिका फरक पार्नुपर्छ। त्यस्ता best teachers of America, best artist teachers, त्यसलाई सुम्पे। व्याकरणमा पनि त्यही गरे, अरू पनि विषयहरू थिए त्यहाँ। 6 महिनाको एक्सपेरिमेन्ट पछि अमेरिकाले एउटा चाहिँ अद्भुत निष्कर्ष निकाल्यो। त्यो अद्भुत निष्कर्ष के थियो त भन्नाले जिन्दगीमा कहिल्यै चाहिँ व्याकरण आउँदै आउँदैन मलाई भनेर बसेकाहरू 80% भन्दा बढीले राम्रो नम्बरमा व्याकरणमा पास भए। हिसाब कहिल्यै नआउनेहरू 80% भन्दा बढीले राम्रो नम्बरमा पास गरे। पेन्टिङ पनि त्यही। त्यसपछि उनीहरूको सोचाइमा क्रान्ति भयो, परिवर्तन भयो। त्यो के त भन्नाले मलाई नआउनु होइन कि मलाई सिकाउने मान्छे नआएको मात्रै, कसैलाई केही नआउने होइन। त्यसकारण टिचर गलत नभएसम्म विद्यार्थी गलत हुनै सक्दैन। त्यसकारण यदि कुनै पनि विद्यार्थी मूर्ख हुन्छन् भने त्यो टिचरको कारणले मात्रै हुन्छ, विद्यार्थीको कारणले कोही पनि विद्यार्थी मूर्ख हुन्छ। Can you imagine? यो विद्यार्थीले ठोक्नु भएको कि टिचरले हो? जसले ठोके भने टिचरहरू गतिलो नभएसम्म गतिला विद्यार्थी हुँदैनन् भन्ने कुरा उनीहरूको एक्सपेरिमेन्टले प्रुभ गर्यो। अनि अस्ति पनि सम्भवतः मैले एउटा प्रसङ्ग भनेको थिएँ, डाउन सिन्ड्रोम भन्ने दिमागको यस्तो एउटा रोग जसलाई डाउन सिन्ड्रोम भनिन्छ, त्यो एक किसिमबाट मानसिक अपङ्गता डाउन सिन्ड्रोम। तिनीहरूले केही पनि सिक्दैन। अमेरिकामा हरेक किसिमको एक्सपेरिमेन्ट हुन्छन्, यिनीहरूमाथि पनि एक्सपेरिमेन्ट गरियो। एउटा ए सिकाउनको लागि गाह्रो पर्यो, ए भन ए त भन्छ, अनि त्यसपछि फेरि के त त्यो भनेपछि बिर्सिन्छ, टिप्दै नटिप्ने ब्रेन। ए भने ए, ए यो के भन्छ, भन्न त सक्छ, तर फेरि चाहिँ दोहोऱ्याउन आफ्नो मनले नसक्ने। त्यस्तो भनेको हामीहरूकहाँ सामान्य भाषामा सुस्त मनस्थितिको बालक भनिन्छ, उनले कहिले पनि सिक्दैन भन्ने मानसिकता छ। तर अमेरिकन साइन्टिस्टहरूले यो पनि अद्भुत कुरा पत्ता लगाए कि एउटा व्यक्तिलाई 400 पल्टसम्म, के अरे 4000 पल्टसम्म ए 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 4000 भन्नु पऱ्यो नि, ए ए ए ए ए ए गर्दा गर्दा चारौँ हजारमा त ट्याक्कै उनले टिप्यो। Can you imagine? Scientifically यो च्यालेन्जिङ कुरा भयो। किन भन्नाले एउटा सामान्य रूपमा साइन्टिस्टहरूले के भनेका छन् भन्नाले डाउन सिन्ड्रोम भएका विद्यार्थीहरूले सिक्दैन।
उनीहरूको दिमागै छैन, हाम्रो भाषामा मगजै छैन भन्छ। तर त्यो मगज नभएको होइन कि उनीहरूलाई पढाउने शिक्षक नभएको हो। हामीलाई पढाउँदा एकपल्ट, दुईपल्ट या चारपल्ट भन्यो भने पुग्ने हो भने उनीहरूलाई 4000 पल्ट। That's it. Down syndrome भएका मान्छेहरूले त सिक्न सक्छन् भने हामीले सिक्न नसक्ने भन्ने छैन। त्यसकारण ब्रेन भनेको इभन सुस्त मनस्थिति भए पनि त्यसलाई गतिलो शिक्षक र गतिलो वातावरण दिने हो भने सकिन्छ भन्ने कुरा त हेलेन किलर पनि अर्को उदाहरण। उनीहरूलाई चाहिने हो शिक्षक। जब महान शिक्षक जन्मिन्छ अनि मात्रै महान विद्यार्थी जन्मिन्छ। Can you imagine? त्यसैले हाम्रो दिमागले काम नगर्ने होइन। हाम्रो दिमाग, कसैको दिमागले छिटो काम गर्छ, कसैको दिमागलाई छिटो काम गर्दैन। त्यसकारण त्यसलाई गराउने टिचर चाहिन्छ, शिक्षक चाहिन्छ, गुरु चाहिन्छ। त्यो पाएन भने गर्दैन त्यो व्यक्ति। त्यसैले मेरो हैसियत छैन 70 लाख तलब खाने नभन्नुहोस्। हैसियत सबैको छ। यो दिमाग जन्मेपछि हैसियत भयो, तर त्यो हैसियतसम्म पुग्नको लागि तपाईँलाई औँला समातेर लगिदिने मान्छेको खाँचो भयो होला, त्यो मान्न सक्छु। सायद तपाईँले त्यही भन्नुभएको होला, यदि मसँग पनि हेलेन किलरको जस्तो टिचर भएको भए। यही यदिले अड्काइदिन्छ त्यो। अब यदिलाई झिक्नुहोस्, किन भन्नाले संसारमा सबै असफल हुने मान्छेको सबभन्दा ठुलो हतियार नै यदि हो। सबै संसारमा बर्बाद हुने मान्छेहरूको सबभन्दा ठुलो हतियार के रे? यदि। त्यसको प्रसङ्गवश यो प्रसङ्गको अन्तिम उदाहरण महाभारतको एकलव्यलाई लिनुहोस्। द्रोणाचार्यले उनलाई बाण सिकाउन मानेनन्, राजी भएन। सिकाउँदैनौ बाबु तिमीलाई, किनकि म त राजकुमारको आचार्य हो, कहाँ तिमी जङ्गलवासी भिल्ल, कहाँ राजकुमार, म सिकाउन सक्दैन तिमीलाई, जाऊ फर्क। एकलव्यले यदि द्रोणाचार्यले मलाई सिकाएको भए भन्यो, हामी सबैलाई थाहा भएको कुरा। एकलव्यको कोषमा यदि शब्द थिएन र उनले भनेनन् यदि भनेर। उनले के भने, धन्यवाद गुरुदेव, हजुरले मलाई प्रत्यक्ष रूपमा नसिका के भयो, हजुरले मलाई शिष्य नबनाएर केही गम छैन, म हजुरलाई गुरु त बनाउन सक्छु। हजुरले मलाई यदि शिष्य बनाउनु भएन भने केही गम छैन, तर हजुरले मलाई हजुरलाई गुरु बनाउने अधिकार त मेरो छ, त्यसकारण म हजुरलाई गुरु बनाउँछु। अनि यही शब्दकै कारणले गर्दा अद्भुतसँग उनले बाण चलाउन सिके। यद्यपि गुरुले स्वीकार गरिरहेका थिएनन् शिष्यलाई, तर शिष्यले यदि शब्द प्रयोग गरेनन् त्यहाँ। गुरुले स्वीकार नगर्दा पनि उनले यदि शब्द प्रयोग गरेर ए यदि द्रोणाचार्यले सिकाएको भए म कहाँ पुग्थेँ भनेनन् उनले। हामी त्यही भन्थ्यौँ। हाम्रो शब्दकोशमा निन्दा शब्द हुन्थ्यो, ए काम नलाग्ने त्यो गुरु, त्यो धनीहरूको शोषकहरूको गुरु, अब हामी जस्ता गरिबलाई कहाँ सिकाउँछ, कुरो त त्यही हो फेरि। तर त्यति हुँदा हुँदै पनि उनीहरूले त्यो शब्द प्रयोग गरेन, त्यो त गुरु त गुरु नै हो। त्यसकारण त्यसलाई गुरु थापेर म सिक्छु। सिकी, मूर्ति बनाएर सिकी र अर्जुनभन्दा राम्रो विद्यार्थीको रूपमा निस्के। किन इमेजिन? त्यसैले मूल कुरो भनेको यदि हामी महान बन्नु छ भने यो यदि शब्दलाई नै झिक्नु छ, जहाँ जसरी जो पुग्नु छ। यदि शब्द भनेको सबभन्दा कमभन्दा कम, अब शब्द बनिसकेपछि प्रयोग नगर्ने भन्ने त शब्द के आउला र, तर त्यसलाई जे जति कम बनाइयो त्यति नै हाम्रो जीवनको उचाइ बढ्छ। प्रसङ्ग हाम्रो एक्सपेरिमेन्टकै कुरा, मनोक्रान्ति मुभमेन्टको एक्सपेरिमेन्टको कुरा जोड्न चाहन्छु, त्यसपछि म हजुरसँग संवाद गर्छु। यसपालि मनोक्रान्ति मुभमेन्टले एउटा नौलो अवधारणालाई विकसित गरेको छ। त्यो विकसित हुनुको पछाडि एउटा कारण छ, त्यो पनि कथाको रूपमा भन्नु। हामी के चाहन्थ्यौँ भने यो देशमा जब वास्तविक प्रगतिशील र क्रान्तिकारी सरकारहरू आउनेछन् त्यो बेला यो देशका जनताहरूले आफ्नो हैसियतबाट, आफ्नो ज्ञान गुणबाट संसारलाई जे दिनुपर्ने कुरा हो दिनेछन्। यो हाम्रो मानसिकता थियो। तर नेपालको सन्दर्भ हामीले बुझ्दा बुझ्दै कहाँ पुग्यौँ त भन्नाले अहिले क्रान्तिकारी सरकार छ, तर क्रान्तिकारी सरकारमा आउँदा पनि देशले जुन चाहेको कुरा केही पनि भइरहेको छैन। त्यो कुरा सबैले बुझिरहेको छ। किनकि देशको अवस्था कस्तो छ भने घोषित रूपमा राष्ट्र छ, देश छ, अघोषित रूपमा उपनिवेश छ। अनि उपनिवेश भएपछि राष्ट्रलाई बनाउनु भन्दा पनि आफूलाई बनाउनु, आफ्नो कुर्सीलाई कसरी टिकाउनु, यो भावना दोहोरो हुँदो रहेछ। किन भन्नाले कठपुतली सरकार भन्छ नि, भारत, अमेरिका, चीन, रुस जो होस् माथि छन्, उनीहरूले यता औँला चलाएपछि यताको नेपालको सरकार यसरी चल्ने, बन्ने ढल्ने बन्ने, यसरी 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 कठपुतली सरकार है। हामी दलाल शब्द प्रयोग गर्छौँ नि, दलाल जो गतिलो शब्द होइन अरे। दलालको मतलब के? बिचौलिया। त्यो बिचौलियालाई दलाल भनिन्छ। र जसले राष्ट्रको शिखरमा बसेर राष्ट्रलाई सम्हाल्न सक्दैनन् ती जम्मैलाई चाहिँ दलाल भन्ने शब्द प्रयोग गरिन्छ। त्यसको मतलब के त भन्नाले त्योभन्दा माथि मालिक छ, मालिकले चलाइरहेको हुन्छ। नेपालको स्थिति त्यस्तै देखियो। सरकार क्रान्तिकारी छ तर काम क्रान्तिकारी छैन। त्यो सबैले भोगेको कुरा, सबै नेपालीले भोगेको कुरा। अतः हाम्रो कुरा भन्नुपर्दा हामीले महराजीलाई गएर भेटेका थियौँ, हाम्रा साथीहरूले, नेपालगञ्जका साथीहरूले गएर भेटेका थिए। मनोक्रान्ति भनेको राष्ट्र मात्र होइन, मानव जातिलाई परिवर्तन गर्ने मानसिकता बोकेर अगाडि बढेको अभियान हो। त्यसकारण यस्तो अभियानलाई नेपालको राष्ट्रिय टेलिभिजन, नेपालको राष्ट्रिय सञ्चार मिडियाको माध्यमबाट हामीले संसारमा फैलाउनुपर्छ। किनकि जहिले पनि हामीले दर्शन अध्यात्मका कुरा बाहिरबाट नै ल्यायौँ र अहिले हामी 21औं शताब्दीमा हामीले आफ्नो दर्शनलाई संसारमा फैलाउने प्रयास गर्दैछौँ। त्यसकारण यसको लागि एउटा माध्यम हुनुपर्छ। यो हाम्रा साथीहरूको माग थियो। तर यहाँको सरकारको निरीहता कहाँ झल्कियो त भन्नाले त्यही महराले गएर रामदेवजीलाई अँगालो हाल्ने, हाम्रो प्रचण्डजी गएर चाहिँ पाइलट बाबालाई गएर भेट्ने। तर नेपालमा भइरहेको आध्यात्मिक मुभमेन्ट जति पनि छन् तिनीहरूले गएर माग्दा पनि तिमीहरूलाई चाहिँ हामीले ठाउँ दिन सक्दैनौँ, किनकि रेड नेपाल टेलिभिजनको आफ्नै स्टाइल छ, हाम्रो हातमा छैन भन्ने खालका अभिव्यक्तिहरू आएपछि यो राष्ट्र उपनिवेश हो भन्ने कुराको एउटा अर्को प्रमाण थप्यो। अब उपनिवेशमा के हुन्छ? शासन जोगाउनु, आफ्नो स्वार्थलाई बचाउनु सबभन्दा ठुलो कुरा हुन्छ, जनतालाई माया गर्नु होइन। त्यो कुरा हामीले आभास गर्यौँ।
अस्ति जनदिशाले एउटा इन्टरभ्यू मसँग लिँदाखेरि मैले त्यही भनेको थिएँ कि यदि यो देशको सरकारले अझै आफूलाई क्रान्तिकारी ठान्छन् भने यो देशलाई उपनिवेशबाट मुक्त गर्नको लागि अर्को लडाइँ लड्नुपर्छ, त्यहाँ बसेर जनतालाई शोषण गर्न पाउँदैन। भारतमा नानो कार बनिरहेछ अहिले, जसको चाहिँ भाउ 1.5 लाख 1 लाख आइसी पर्छ, नेपाली 1,60,000 पर्दो। तर त्यही कार नेपालमा आउँदा 4.5 लाख 5 लाख पर्छ। अब तपाईँ हामीले विचार गर्नुपर्ने यो स्वतन्त्र देश भन्ने अनि जम्मै चाहिँ लेबी बुझाउने यी सरकारहरूलाई जसले जनताको लागि केही पनि काम गर्दैनन्, खालि जनतालाई ठगेर मात्रै बाँच्ने कि बाहिरबाट आएका सबै सामानहरूको भन्सार टोक्ने अनि त्यो भन्सारबाट आफ्नो चाहिँ घरबार मात्रै चलाउने खालका सरकारले अहिले पनि हाबी भइरहेको छ यो राष्ट्रमा। किन भन्नाले यो राष्ट्र अहिले पनि स्वतन्त्र छैन, यो उपनिवेश हो। यदि उपनिवेश हो भने ठोकेर भन्नु यो उपनिवेश हो, हामी फेरि पनि लड्न तयार छौँ एउटा राष्ट्र बनाउन। नत्र भने हिजो त्यहाँ ज्ञानेन्द्र बस्दाखेरि यो अर्ध उपनिवेश भनेको आरोप लाउने आफूहरू नै हुन्। अब ज्ञानेन्द्र बस्दा अर्ध उपनिवेश, माओवादी बस्दा पुरै उपनिवेश भएन त फेरि। त्यसकारण यदि जनताप्रति इमान्दारी हुनु छ भने लडाइँ अर्को लड्नुपर्छ, नत्र भने हिजोका सरकारहरूले गरेका सारा नेपाली जनताले खेपेका गल्तीहरू यो सरकारबाट पनि हामीले त्यही पुरस्कारको रूपमा पाउने बाहेक अरू रहला नै कि। यो कुरा हामीले चर्चामा ल्यायौँ। अब यति भन्नुको मतलब के त? हामीले सरकारलाई दोष दिएर हामी पञ्चन पद खोजेको हो, यो अर्थ लाग्न सक्छ। यसलाई यसरी बुझ्नुहोस्, यो सरकार या चाहिँ यो देश उपनिवेशको अवस्थामा छ, त्यसकारण यिनीहरूले भने जस्तो काम गर्दैनन् भनेर उनीहरूलाई दोष दिन खोजेको त्यो होइन। फेरि कुरो अर्कै छ। यदि त्यो कारणले ताली बजाएको हो भने ताली फर्काउनुहोस्। कतिलाई लागिरहेको होला यो सरकार छिटै ढलोस् भनेर यस्तो कुरा आउन साथ यदि यो हो भने त्यो भन्न खोजेको होइन। यसको एउटै मात्र हाम्रो भनाइ के त भन्नाले यदि सरकारले हामीलाई सहयोग गर्दो हो भन्न त पाइँदैन नि, त्यो भन्यो भने सक्यो कुरा सबै। त्यसकारण यदिलाई झिक्दिनु। अब के त भन्नाले ठिक छ, यदि होइन ठिक छ, त्यसो भए यदि सरकारले गर्न सक्दैन भनेर जवाफ आयो भने त्यो यदिलाई झिकेर हामी गर्छौँ, जिम्मा हामी लिन्छौँ, एक्सपेरिमेन्ट हामीले गर्छौँ। त्यही मानसिकता बोकेर हामीले के भन्यौँ भन्नाले ठिक छ, त्यसो भए हामी 3 देखि 5 वर्षभित्र हाम्रो टेलिभिजन सुरु गर्छौँ, हामी आफैले चलाउँछौँ टेलिभिजन। यदि नेपाल टेलिभिजन बन्नु साथ दिन्छ भने त्यो हामी गर्छौँ। यो जिम्मेवारी लियौँ। अघिको कुरामा त्यो सरकारलाई गाली गरेको होइन, त्यो अर्थमा नलगाउनुहोस्। किन भन्नाले कसैलाई गाली गरेर कोही मान्छे सुध्रिँदैन, कसैलाई चाहिँ निचा देखाएर हामी भाग्न पाइँदैन। यो त अवस्था देखाएको, अब घाउ छ यहाँ, त्यो घाउको अवस्था मात्रै देखाएको। हामीले भन्नु खोजेको कुरा सरकारले गर्नुपर्ने गरेन, त्यसकारण चाहिँ यो सरकार मुर्दाबाद भन्नु खोजेको होइन। स्थिति यो छ, सरकारको स्थिति यो छ, देशको स्थिति यो छ, त्यसकारण यो स्थितिबाट अब आफूलाई उबार्ने कसरी, त्यो त निर्णय आफ्नै 100% जिम्मा लिनु भनेको त्यही। त्यसकारण ठिक छ, त्यसो भए चाहिँ हामीले टेलिभिजन स्टेसन आफ्नै बनाउने, मनोक्रान्ति मुभमेन्टले बनाउने चाहिँ मानसिकता बनाउँछौँ। यो हाम्रो निर्णय थियो। त्यही निर्णय अनुसार हामीले अहिलेसम्म मनोक्रान्तिका जति पनि हतियारहरू छन् ती हतियारमा माइन्ड टेक्नोलोजीको हतियारलाई प्रयोग गरेरै जे जति अहिलेसम्म हामीले काम गरिरहेका छौँ त्यो काममा एउटा नौलो अध्याय हामी थप्न बाध्य भयौँ। त्यो के त भन्नाले जसले आगोमा हिँड्न सक्छ, जसले जमिन मुनि धस्केर महिनौ बस्न सक्छ, जसले सिसामाथि चाहिँ नाचेर नयाँ रेकर्ड बनाउन सक्छ, जसले लामो लामो बोलेर रेकर्ड ब्रेक गर्न सक्छ, जसले भने कि यही दिमागले, त्यो दिमागको सिस्टमबाट नै टेलिभिजन बनाउने पैसो पनि निर्माण गर्न त सकिले नै भयो, त्यो देखाउनु परेन। त्यसैले हामीले यसपालि एउटा एक्सपेरिमेन्ट के गर्यौँ भने, ठिक छ अब पैसोको एक्सपेरिमेन्ट गरौँ, किन भन्नाले टेलिभिजन चलाउनलाई त पैसो चाहियो, पैसो ल्याउनु पर्यो। ठिक छ माइन्ड टेक्नोलोजी छ भने अब लगा तेरै माइन्ड टेक्नोलोजी, यदि गभर्मेन्टले सहयोग गर्दैन भने आफ्नो ज्ञानबाट सहयोगले, कुरो त त्यही हो। त्यसपछि हाम्रा सबै साधकहरूलाई, लगभग 50 जवान जति साधकहरूलाई एउटा एक्सपेरिमेन्ट गर्न लगाएका थियौँ। ल है, आजबाट चाहिँ एक महिनाभित्र, त्यो भनेको अस्तिको 16 गते, चैत 16 गते भाका सक्यो, एक महिनाभित्र 10-10 हजार रुपियाँ गोजीमा आउने माइन्ड टेक्नोलोजीलाई 10,000 यहाँ हुनु पर्यो, 10,000। 10,000 भनेको ती विद्यार्थी जो चाहिँ घरबाट भागेर आएका हुन्छन्, ती विद्यार्थी जसले केही पनि पैसोको स्रोत छैनन्, उनीहरूको लागि 10,000 भनेको त धेरै पैसा हो। तर हामीले एक्सपेरिमेन्ट के गर्यौँ त भन्नाले, यदि हामीले टेलिभिजन बनाउनु पर्यो भने पैसैको कुरो हो, 25 करोड चाहिन्छ अरे, त्यसमा एक्सपेरिमेन्ट सुरु गरौँ। एउटा एक्सपेरिमेन्ट गरियो र त्यो एक्सपेरिमेन्ट अनुसार अहिलेसम्म आजको मितिसम्म चाहिँ हाम्रा साधकहरू अझै पनि कार्यक्रम पर्वतमा कार्यक्रम दिएर फर्कनु भएका केही साधकहरू लगायत सबै साधकहरूको हिसाब गर्दा अहिलेसम्म 34, 35, 36 जवान हाम्रा साधकहरूले एक महिनाको लगभग एक महिनाभित्र 10-10 हजार गोजीमा पार्न सफल भए। यो हाम्रो लागि सबभन्दा ठुलो पहिलो एक्सपेरिमेन्ट। त्यस्तो एक्सपेरिमेन्ट हामीले पैसोमा कहिले नगरेको, किन भन्नाले पैसो भनेको कुरो मूल कुरो होइन, ज्ञान मूल कुरो। ज्ञान भयो भने त ज्ञानले पैसो बनाउने हो, पैसाले ज्ञान बनाउँदैन, नत्र भने त पैसोवालाहरू जम्मै ज्ञानी हुनुपर्ने है। तर ज्ञानबाट नै पैसो बन्ने हो, किन पैसा छाप्ने मेसिनै ज्ञानबाट आएको हो, होइन त? पैसोले पैसो छाप्ने मेसिन त आउँदैन नि, त्यो केबाट आयो? ज्ञानबाट। त्यसकारण सबभन्दा ठुलो कुरा त ज्ञान हो। त्यसैले हामीले कहिले पनि पैसोको कुरा गरेका थिएनौँ, तर यसपालि एउटा एक्सपेरिमेन्ट गर्न हामी बाध्य भयौँ। त्यो के त भन्नाले, यदि हामीले पैसोको माध्यमबाट नै यो राष्ट्रले न्यु खोजे जस्तै पैसो खोजेछ भने ठिकै छ, पैसा पनि निर्माण गरौँ। र त्यो एक्सपेरिमेन्टमा अहिले हामीले न्युजमा ल्याएका छौँ, सायद तपाईँहरूको पत्रिकामा अब सबै नेपालीलाई करोडपति बनाउने भन्ने न्युजमा हेर्न सक्नुहुन्छ। त्यही एउटा सानो न्युज। अब यसको टुङ्गोतिर जान्छु म। अब पैसोको एउटा सिद्धान्त के छ त भने, संसारमा भएका अरबपति खरबपति, सेल्फ मेड अरबपति खरबपतिको सिद्धान्त के छ भने, उनीहरू गरिबबाट सुरु गरेर कसरी खरबौँ कमायो भन्ने एउटा विज्ञान छ। त्यस्ता फेरि एकजनाले एउटै हिसाबले मात्र कमाएको होइन, त्यहाँ चाहिँ हजारौँ छन्, हजारौँले विभिन्न बाटोबाट कमाएका हुन्। तर पैसो बनाएका उनीहरू बाबुआमा करोडपतिका छोराछोरी भएका होइनन् कि गरिब दरिद्रबाट उनीहरूले कसरी पैसा चाहिँ निर्माण गरे भन्ने विज्ञानको सुरुवात गर्ने उनीहरू नै हुन्। त्यसैले अचेल रिसर्चरहरूले, वैज्ञानिक साइन्टिस्टहरूले चाहिँ त्यसको विज्ञान खोज्दैछ कि दरिद्र कसरी हुन्छ त्यसको पनि विज्ञान हुन्छ, धनपति करोडपति अरबपति खरबपति कसरी हुन्छ त्यो पनि विज्ञान हुन्छ। God does not play dice. आखिर चाहिँ त्यसको पनि विधि विधान हुन्छ। त्यो विधि विधान नै माइन्ड टेक्नोलोजीको एउटा च्याप्टर हो। जसरी सुपर लर्निङ माइन्ड टेक्नोलोजी एउटा च्याप्टर हो, त्यस्तै चाहिँ धन बनाउनु या धन खत्तम पार्नु यो जम्मै कुरा माइन्डको कुरा हो। धन खत्तम पार्नु त माइन्ड बिग्रियो भने पर्ने भयो, तर बन्ने कुरो माइन्ड चाहिँ सप्रियो भने बन्ने कुरा हो। त्यसकारण यसपालि हामीले एउटा यो साललाई एक्सपेरिमेन्ट स्वरूप के घोषणा गर्यौँ भन्नाले 2066 नयाँ नेपाली निर्माण अभियान। नयाँ नेपाल होइन, नेपाल त नयाँ भयो, राजतन्त्र समाप्त भएपछि नेपाली जम्मै पुरानो त्यही, शासक पनि पुरानै, शासन पनि पुरानै, सबै पुरानो दिमाग। यो त कस्तो भयो त भन्नाले पुराना चाहिँ अन्धाहरूलाई नयाँ ऐना दिए जस्तै ल।